नमस्कार, यहाँहरूलाई स्वागत छ। कसरी राशिहरू बन्न गए भन्ने कुरा आज म भन्न गइरहेको छु। राशिहरू चाहिँ आकाशमा यो ब्रह्माण्डमा सबैभन्दा ठुलो ग्रह भनेर चाहिँ सूर्यलाई मानिएको छ। हामीले थाहा पाए अनुसार आकाशमा सूर्यलाई चाहिँ सबैभन्दा ठुलो ग्रह मानिएको छ र यसैले प्रकाश छरिरहेको छ। यही अनुसार पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने बाटाहरू चाहिँ 12वटा मार्ग बनाएर पृथ्वीले सूर्यलाई परिक्रमा गरिरहेको छ। यी मार्गहरू हुँदै जाँदाखेरि त्यही अनुसार सूर्यको प्रकाश यिनी मार्गहरूमा पर्दछ अथवा प्रत्येक प्रत्येक थानको ज्ञान अथवा ताराहरूको विविध प्रकार झुन्डलाई पहिचान गरिन्छ। ताराहरूको विविध प्रकार झुन्डहरूलाई चाहिँ पहिचान गरिन्छ। यी झुन्डलाई चाहिँ राशि भनिन्छ। प्रत्येक थान अथवा झुन्डहरू चाहिँ पहिचान गरिन्छ। मार्गहरू बनाइरहेको छ। पृथ्वीले आफ्नो मार्ग बनाएर चाहिँ सूर्यलाई परिक्रमा गरिरहेको हुन्छ। 12वटा बाटाहरू मार्गहरू छन् र यी ताराहरूको विविध प्रकार र झुन्डबाट पहिचान गरिन्छ र यी झुन्डलाई चाहिँ राशि भनिन्छ। आकाशमा अवस्थित भूचक्रको 360 अंश 108 भाग निश्चित गरिएको छ। आकाशीय मण्डलमा अवस्थित भूचक्रको चाहिँ 360 अंश 108 भाग निश्चित गरिएको छ र सम्पूर्ण भूचक्रलाई 12 राशिमा भाग लगाइएको छ। अतः 30 अंश अथवा 9 भागको चाहिँ एक राशि हुन पुग्छ। 30 अंश अथवा 9 भागको चाहिँ एक राशि हुन पुग्छ। 360 अंश र 108 भाग भनेर भनिएको छ। 30 अथवा 6 तिया 6, 12 छका 36 भने जस्तै शून्य हुँदा 30 अंश भयो। 12 9 108 भनेपछि यसरी भाग लगाइएको छ। यसरी भाग लगाएर चाहिँ राशिहरू निर्धारण भएका छन्। आकाशीय मण्डलमा यो ताराको झुन्डबाट र पृथ्वीले घुम्ने बाटो अथवा मार्ग माध्यमबाट चाहिँ राशिहरूको गणना गरिएको छ र बनाइएको छ। त्यही अनुसार पृथ्वी जुन बाटो गरेर जान्छ ती बाटाहरूलाई मार्गलाई राशि भयो र त्यही राशिमाथि चाहिँ सूर्यको प्रकाश पर्न जान्छ र ती राशिहरू जुन जुन यो चाहिँ 12वटा अथवा महिनाले सम्झिँदा पनि हुन्छ, वर्षले सम्झियो, एक वर्षमा 12वटा महिना हुन्छन्, 12वटा राशि हुन्छन्, यही अनुसार निर्धारण गरिएको छ। फर्स्टमा अब मेष राशि अथवा कुन कुन राशिको प्रकृति र शक्ति कस्तो हुन्छ हामीले यसरी यो कुराहरू पनि बुझ्न सक्दछौँ। मार्ग सबैभन्दा पहिला सूर्यको प्रकाश वैशाख महिनामा चाहिँ मेष राशिमा पर्न जान्छ। सूर्यको प्रकाश मेष राशिमा 30 दिन सूर्य मेष राशिमा बसिरहेका हुन्छन् र त्यो महिनामा वैशाख महिनामा चाहिँ मेष राशिका व्यक्तिहरू फुर्तिला देखिन्छन्, सबैजना फुर्तिला देखिन्छन् र उनीहरू कुनै पनि कार्य नगर्दा फेरि पनि उनीहरू जाँगरिला हुन्छन्। मेष राशिका व्यक्तिहरू सबैजना त्यसरी जाँगरिला हुन पुग्छन्। अब मेष राशिलाई चाहिँ यो 12वटा कोठाहरू मध्येमा सबैभन्दा पहिलो नम्बरको कोठा लग्न पनि भनिन्छ, तर त्यो 12 नम्बरमा मेष राशि पर्छ पर्दैन, त्यसमध्येमा फर्स्ट हाउस भनेर चाहिँ मेष राशिलाई राखेर नै भनिएको छ। त्यसमध्येमा अब राशिकै कुरा पनि गरौँ र यस राशिका मेष राशिको व्यक्तिहरू भनेको चाहिँ मानिसको शिरमा निवास गर्दछ। यसलाई चाहिँ शिर भनेर भनिएको छ। पहिलो कोठा फर्स्ट हाउस अथवा शिर भनेर भनिएको छ। यस राशिको मानिसमा चाहिँ अब मेष राशिको मानिसमा चाहिँ अदम्य साहसी श्रेय बल, अदम्य साहसी श्रेय बल वीरताको प्रतीक हुन्छन्। यिनीहरूमा चाहिँ यस्तो शक्ति, वीरताको प्रतीक, अदम्य साहस अथवा श्रेय बल यिनीहरूमा हुन्छ र यो राशि अग्नि तत्त्वका लागि प्रख्यात छ। अग्नि तत्त्वको लागि पनि मेष राशि प्रख्यात छ। त्यसै गरी शीर्षोदय अथवा पृष्ठोदय रात्रिमा बलि भनेको चाहिँ रात्रिमा चाहिँ यो राशिका व्यक्तिहरू बलिया हुन्छन्। शिर अथवा पृष्ठोदय रात्रिमा बलियो चाहिँ यो राशिका व्यक्तिहरू चाहिँ रातिमा जागा हुनको लागि पनि सक्छन् भनेर भनिएको छ। त्यसै गरी यो पहिलो मार्ग भयो।
पृथ्वी घुम्ने यो पहिलो मार्ग भयो। यसैमाथि चाहिँ सूर्यको प्रकाश पर्ने भयो र यो महिनामा मेष राशिका मान्छेहरू व्यक्तिहरू चाहिँ साहसी पनि हुने भएर यिनीहरूको शक्ति स्वभाव पनि मैले भने। त्यसै गरी वृष राशि, यो ज्योतिष शास्त्र अनुसार वृष राशिको स्थान भनेको चाहिँ मुख हो। यो सेकेन्ड हाउस भन्दा पनि हुन्छ र यो मुख हो र यसको अवस्था चाहिँ तरुण हुन्छ र रङ गौरव वर्ण पृथ्वी तत्त्ववाला हो र यस राशिका मानिस शान्त मनको, सुकोमल र सरल स्वभावको हुन्छन्। शान्त मनको, सुकोमल, सरल स्वभावका हुन्छन् वृष राशि। यसलाई नै पृष्ठोदय भनेर भनिन्छ। यो दोस्रो हाउस भनौँ अथवा जेठ महिनामा वैशाख पहिलो भयो, जेठ महिनामा वृष राशि र वृष राशिको बाटो भएर चाहिँ पृथ्वी घुम्दाखेरि यो मार्गको टाइममा चाहिँ वृष राशि माथि सूर्यको प्रकाश पर्ने भएकोले जेठ महिनामा वृष राशिका मानिसहरू फुर्तिला जाँगरिला देखिन्छन्। यसरी राशिहरूमा पनि जेठ सम्झिँदा पनि हुन्छ, वृष सम्झियो, जेठ सम्झियो, 2 नम्बर सम्झियो, यसरी हामीले जान्न सक्दछौँ। त्यसै गरी तेस्रो राशि भनेको मिथुन, यसलाई असार महिना सम्झिनु पर्यो, मिथुन राशि सम्झिनु पर्यो र पृथ्वी त्यही मार्ग भएर हिँड्दाखेरि सूर्यको प्रकाश चाहिँ मिथुन राशिमाथि पर्न जान्छ र त्यो समयमा चाहिँ मिथुन राशिका व्यक्तिहरू कस्ता हुन्छन् भन्दा फुर्तिला जाँगरिला हुन्छन्। उनीहरूको कामहरू बन्न सक्छ, गर्छु भनेका कामहरू चाहिँ बन्न पनि सक्छन्। अब यो समयमा चाहिँ यस राशिलाई चाहिँ एकता अथवा बुद्धिमत्ता, साहस तथा उत्साहको प्रतीक पनि मानिन्छ र यस राशिको व्यक्ति खुसी, अत्यन्त भोगी, सबैजनाको प्रिय, पुत्र, मित्र अथवा सबैसँग रमाउन सक्ने स्वभावका हुन्छन् र यसलाई चाहिँ शीर्षोदयी राशि पनि भनिन्छ। यसरी सूर्यले जसमा देख्छ त्यही अनुसारको मार्ग अनुसारको फल प्राप्त हुन्छ। अब आएर चौथो कर्कट राशि। कर्कट राशि भनेको 4 सम्झिनु पर्यो। यो जन्मकुण्डलीमा पनि अङ्क हेर्दाखेरि 4 सम्झिनुपर्छ। 4 को अङ्क जुन हाउसमा छ त्यही अनुसारको राशि हुन पुग्छ र त्यसमा पनि हामीले के बुझ्नु पर्यो भन्दाखेरि श्रावण महिनालाई कर्कट राशि र कर्कट राशिमा चाहिँ त्यो महिनामा सूर्य अवस्थित हुन्छन्, सूर्यको प्रकाश पर्छ। पृथ्वी त्यही मार्ग भएर हिँड्दाखेरि सूर्यको प्रकाश कर्कट राशिमा पर्छ र त्यो समयमा चाहिँ ती व्यक्तिहरू जाँगरिला फुर्तिला, उनीहरूको कामहरू बन्ने भए कर्कट राशि सबैजनाको त्यस्तो हुने भयो। यस राशिको मुख गोलो र चमक अनुहारको हुन्छ, शरीर मध्यम पातलो र अल्को हुन्छ र यो राशिका व्यक्तिहरू चाहिँ नाटकीय र निश्चित प्रेम गरी धन खर्च गर्ने खालको स्वभावका हुन्छन्। नाटकीय स्वभावका पनि हुने भए, निश्चित धन खर्च गर्ने खालका पनि हुने भए, यस्तो खालको स्वभाव चाहिँ यिनीहरूको हुन्छ र यो पृष्ठोदयी राशि भयो। यो चाहिँ पृष्ठोदयी राशिमा पर्दछ कर्कट राशि। अब त्यसै गरी भदौमा आएर चाहिँ सिंह राशि, सिंह राशिको बाटो भएर चाहिँ सूर्यले परिक्रमा गर्दाखेरि यो सिंह राशिको स्वामी भनेको सूर्य नै हो र सूर्यले नै अब सिंह राशि भनेर नाम राखियो, तर परिक्रमा पृथ्वीले गर्ने त्यही बाटो लिएर पृथ्वी हिँड्ने भएकोले, घुम्ने भएकोले, मार्ग पर्ने भएकोले सूर्यको प्रकाश चाहिँ सिंह राशिमा पर्न जान्छ। भदौलाई 5 को अङ्क भनेर हामीले बुझ्नुपर्ने हुन्छ र सिंह राशि पर्न जान्छ र त्यो समयमा त्यसै गरी व्यक्तिहरू त्यस्तै खालका हुने भए, साहसिला, आँटिला, फुर्तिला हुने भए। यस राशिका मानिस धैर्यवान, उदार, मातृभक्त, शुभ, विजयी, मातृभक्त हुने भए, शुभ हुने भए, विजयी हुने भए र शिक्षक, श्यामवर्ण, साहसी, छिटो रिसाउने स्वभावका हुन्छन् र यो शीर्षोदयी राशि भयो। यसरी पनि हामीले जान्न सक्दछौँ। त्यसै गरी अब छैटौँ महिना भनेको चाहिँ असोज, 6 अङ्कलाई चाहिँ कन्या राशिले पनि चिनिन्छ। यस राशिका मानिसहरूको चाहिँ रात्रिमा बलियो, वायु र शीत प्रकृतिका, पृथ्वी तत्त्व, निडर, उन्नतिमा पुरा ध्यान लगाउने खालका हुन्छन्। आफ्नो उन्नतिको लागि चाहिँ पुरा ध्यान लगाउने खालका हुन्छन् र यो शीर्षोदयी राशिमा पर्छ। यसलाई चाहिँ 6 अङ्कले चिनिन्छ कन्या राशिलाई। हामीले यो असोजको लागि बुझ्नुपर्ने भयो। असोजको समयमा यस्तो कुरा, यस्तो राशि पर्न जान्छ। यो चाहिँ कन्या राशिको भयो। त्यसै गरी कार्तिकको लागि चाहिँ तुला राशि पर्छ। कार्तिकको समयमा चाहिँ पृथ्वीको बाटो तुला राशि हुँदै जाने हुँदाखेरि तुला राशिमा चाहिँ सूर्यको प्रकाश पर्ने भयो र यस राशिका मानिसहरू प्राकृतिक स्वभावका विचारशील, ज्ञान प्रिय, कार्य सम्पादन गर्न वा राजनीतिज्ञ हुन्छन्। यिनीहरूलाई चाहिँ राजनीति गर्न पनि मनपर्छ र यो स्वभावैले न्यायप्रेमी पनि हुन्छ। यसबाट नाभि तत्त्वको विचार गरिन्छ र यो शीर्षोदयी राशि हो। हाम्रो यो शरीरको पार्टहरू पनि राशि अनुसार पर्छन्, त्यसमध्ये यो नाभि तत्त्वको विचार गरिन्छ र यो शीर्षोदयी राशि पनि पर्न जान्छ। त्यसै गरी वृश्चिक भनेको चाहिँ मङ्सिर, यो राशिको मानिस प्रत्येक कार्य सम्पन्न गर्न दृढ, सुरवीर, धेरै मित्र भएको, धर्म गर्न तत्पर हुन्छन् र यो शीर्षोदयी राशि भयो। यो चाहिँ मङ्सिरमा पर्न जान्छ र पृथ्वी यही बाटो भएर परिक्रमा गरिरहेको हुन्छ र त्यस्तो पर्छ र सूर्यको प्रकाश चाहिँ वृश्चिक राशिमाथि पर्छ। त्यसै गरी पुसमा चाहिँ धनु राशिमाथि सूर्यको प्रकाश पर्छ। पृथ्वीले त्यही बाटो गरेर परिक्रमा गरेको हुन्छ र यस राशिका मानिसहरूको चाहिँ दिनको बलि स्वभाव, अधिकार प्रिय, करुणामय, मर्यादा पालना र जिज्ञासु व्यक्ति हुन्छन्। मर्यादा आफ्नो मर्यादा नै पालना गर्ने खालका जिज्ञासु व्यक्ति हुन्छन् र यसबाट पैर अथवा जाङको विचार गरिन्छ। यो पृष्ठोदय पैर अथवा जाङको विचार गरिन्छ। यो 9 अङ्कले चिनिन्छ। वृश्चिकलाई 8ले चिनिन्छ, तुलालाई 7ले चिनिन्छ भने धनु राशिलाई चाहिँ 9ले चिनिन्छ र पुस महिना भन्ने पनि हामीले सम्झिनुपर्छ। त्यसै गरी 10 भनेको चाहिँ मकर भयो, माघ महिना भयो। यही बाटो भएर सूर्यलाई परिक्रमा गर्दाखेरि यही राशि मकर राशिमा चाहिँ सूर्यको प्रकाश पर्न जान्छ र यस राशिको मानिसलाई घुँडा अथवा घुँडामा विचार गरिन्छ। यो चाहिँ शरीरको पार्टहरूलाई पनि विचार गरिने भएकोले यसलाई घुँडामा विचार गरिन्छ। यस समदेहवाला हुन्छ र रजोगुणी गुणी उपकार गर्नेवाला हुन्छन्। सुन्दर, दानी, सबै गुणहरूबाट युक्त, धनी र धेरै सन्तानवाला हुन्छन् र पृष्ठोदयी रात्रिमा बलियो हुन्छन्। यो मकर राशिको चाहिँ यसरी हुन पुग्यो र यो माघ महिना भयो, 10 को अङ्क भयो। अब 11 को अङ्क फागुन, फागुन महिनाको चाहिँ यस राशिको शिर उच्च, सुन्दर अनुहार, प्रेत रङ्गी, विद्या व्यवसायी, प्रतिभाशाली, बन्धन प्रिय, अधिक अनुभव सँगाल्न सक्ने व्यक्ति हुन्छन् र यो शीर्षोदयी दिनमा बलियो खालका हुन्छन्। यसरी यो फागुन महिनामा भयो। फागुन महिनाको बाटो चाहिँ कुम्भ राशि भएर हिँड्ने भयो र सूर्यको प्रकाश चाहिँ कुम्भ राशिमा पर्ने भयो। त्यसै गरी चैत्र महिनामा चाहिँ पृथ्वीले मीन राशिको बाटो बनाएर हिँड्ने भयो र सूर्यको प्रकाश चाहिँ मीन राशिमा पर्न जाने भयो र मीन राशिका व्यक्तिहरू चाहिँ यस राशिको मानिसहरू प्राकृतिक स्वभावको उत्तम, दयालु, क्षमाशील व्यक्ति हुन्छन् र यो जल राशि हो र यसबाट पैरको विचार गरिन्छ, पैतालाको विचार गरिन्छ र जातक सौम्य र धैर्य धर्मावलम्बी भनेको धर्म गर्न मन पराउने खालको हुन्छन्। उभय बलि, दिन र रात्रि दुवैमा बलिया हुन्छन्। दिनमा पनि रातिमा पनि दुवै समयमा चाहिँ यो मीन राशिका मानिसहरू बलिया हुन्छन् र मीन राशिलाई चाहिँ 12 अङ्क भनेर चिनिन्छ भने कुम्भ राशिलाई चाहिँ 11 अङ्क भनेर चिनिन्छ। यसरी राशिहरू बन्न गएका छन्। नौवटा भाग लगाइएको छ, 108मा 9 भाग लगाइएको छ र राशि बनेका छन् 12 9 108। त्यसै गरी 360 अंशमा चाहिँ 30 30 12 30 भनौँ अथवा 12 3 36 0 30 30 दिन बनाएर चाहिँ राशिहरूको नामाकरण गरिएको छ। यो पृथ्वी घुम्ने, सूर्यलाई घुम्ने बाटो अनुसार चाहिँ नामाकरण गरिएको हो र त्यही अनुसार यी राशिमा चाहिँ जुन जुन बाटो गरेर सूर्यले परिक्रमा गरेको हुन्छ त्यही अनुसार सूर्यको प्रकाश पर्न जान्छ र ती राशिहरूलाई ती महिनाहरूमा चाहिँ शुभ हुन पुग्छ। आजको लागि यति नै। हस्त, नमस्ते।